गाडी किन्नुभयो, रहर पुरा भयो तपाईँको गाडी चढ्ने र खोज्दै हुनुहुन्छ तपाईँ आफ्नो गाडी बेच्न अथवा अपग्रेड गर्न। त्यसको लागि तपाईँले पहिला बेच्नु पऱ्यो तपाईँको आफ्नो पर्सनल गाडी। र तपाईँलाई गाडी बेच्न सम्बन्धी आइडिया छैन के कसरी बेच्न सकिन्छ, के के प्रोसिड्युर हामीले फलो गर्नुपर्छ आफ्नो गाडीको राम्रो भ्यालु आउनको लागि, त्यो तपाईँलाई आइडिया थाहा छैन भने आजको भिडियो तपाईँको लागि एकदम नै हेल्पफुल हुनसक्छ। किनभने म पर्सनली 2018बाट प्रि ओन्ड गाडीहरू बेच्दै आइरहेको छु र मेरो हिस्ट्री हेर्ने हो भने अहिलेसम्म मैले 150 प्लस गाडीहरू बेचिसकेको छु। र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई मेरो एक्सपेरियन्सबाट सेयर गर्ने छु कि कसरी तपाईँले आफ्नो गाडीको एउटा राम्रो भ्यालु पाउन सक्नुहुन्छ, कसरी तपाईँले छिटो र छरितो आफ्नो गाडी सजिलै बेच्न सक्नुहुनेछ। Hello, my name is Vivek and you are watching my YouTube channel हाम्रो कार। र यो भिडियोमा मैले तपाईँहरूलाई पाँचवटा यस्तो बबाल प्रोसेसहरू सेयर गर्नेछु जुनले चाहिँ तपाईँको कार सेलिङ जर्नीलाई सर्ट एन्ड स्विट बनाउनेछ। तपाईँ कुनै पनि आफ्नो गाडी बेच्न चाहँदै हुनुहुन्छ भने त्यो बेच्नुभन्दा अगाडि गर्नुपर्ने केही कुराहरू छ। सो फर्स्ट कुरा हो तपाईँको कारलाई चाहिँ सेलको लागि रेडी गर्ने अथवा प्रिपेयर गर्ने। म्याक्सिमम् मान्छेहरू चाहिँ first attraction is last attraction भन्ने टाइपको हुन्छ गाडी किन्ने कस्टमरहरू चाहिँ। सो मान्छेहरूले फर्स्ट टाइममा फर्स्ट लुकमा तपाईँको गाडी जे देख्नुहुन्छ त्यसरी नै लिनुहुन्छ। फर इक्जाम्पल तपाईँको गाडीमा सानोतिनो मेकानिकल खर्च हुनसक्छ, तर त्यही सानोतिनो खर्चकै कारणले पनि कोही कस्टमरले तपाईँको गाडी हेरेर तपाईँको गाडी किन्ने प्लानलाई ड्रप गर्न सक्नुहुनेछ। किनभने म्याक्सिमम् मान्छेलाई चाहिँ गाडीको प्रब्लम रिलेटेड कुराहरूमा खासै आइडिया हुन्न के कति खर्च आउँछ। So nobody wanna carry the hassle for that. अनि अर्को मेन प्रोसेस जुन चाहिँ मान्छेलाई खासै ठुलो कुरा लाग्दैन तर मेरो लागि एकदम ठुलो प्रोसेस हो, गेटिङ your car clean. हजुर, तपाईँको गाडी भित्रबाट होस् अथवा बाहिरबाट होस्, 4-5 हजार रुपियाँ एक्स्ट्रा खर्च गर्नुहोस् तर गाडी हेर्दाखेरि चाहिँ एकदम चिटिच्याट्ट बनाउनुहोस्। किनभने इन्टेरियर र एक्सटेरियर देखेर नै हो मान्छेलाई गाडीको लुक्स मनपर्ने। मान्छेहरू त्यो गाडीमा बढी इन्ट्रेस्टेड हुन्छ जुन हेर्दा चाहिँ निट एन्ड क्लिन अनि वेल सर्भिस देखिन्छ। सो यदि तपाईँको गाडीहरूमा सानोतिनो काम गराउनु पर्नेछ, मेन्टेनेन्स गराउनु पर्नेछ, सानोतिनो भनेर तपाईँले ध्यान दिनुभएको छैन, फोहोर छ गाडी सफा गर्नुभएको छैन भने फर्स्ट प्रोसेस हो तपाईँले आफ्नो गाडीको मेन्टेनेन्स र सफा गर्नु पर्यो। र गाडी neat and clean and well service भइसकेपछि अर्को कुरा, अर्को पाटो रहेको छ डकुमेन्टेसन। यदि तपाईँको गाडीको ट्याक्सहरू पेन्डिङ छ, ट्याक्स तिर्नुपर्ने छ अथवा फाइनहरू तिर्नुपर्ने छ भने त्यो तिरेर क्लियर बनाएर राख्नुहोस्। र यदि तपाईँ चढिराख्नु भएको गाडी तपाईँको नभई कोही थर्ड पार्टीको मान्छेको नाममा छ भने त्यो तपाईँको नाममा नामसारी गरिहाल्नुहोस्। किनभने कोही पनि तपाईँको गाडी हेर्न आउँदाखेरि अभियसली ब्लु बुक हेर्नुहुन्छ र ओनरसिप कसको नाममा छ उहीँको नाममा मात्र डिल गर्न खोज्नुहुन्छ। सो यदि तपाईँले आफ्नो साथीभाइ अथवा कोही चिनेको मान्छेबाट गाडी किनेर अहिलेसम्म तपाईँले आफ्नो गाडी नामसारी गरिसक्नु भएको छैन भने सो मेक स्योर that तपाईँले त्यो गाडी आफ्नो नाममा ल्याउनुहोस् र त्यसको ट्याक्स, इन्सुरेन्स लगायतको डकुमेन्टेसनहरू अप टु डेट बनाउनुहोस्। र हाम्रो सेकेन्ड प्रोसेस रहेको छ determining the market value of the car you want to sell. हो, यदि तपाईँको कुनै गाडी बिक्रीमा छ भने तपाईँले मार्केटमा कति रेटमा बिकिरहेको छ त, कुन टेन्टेटिभ रेट, कुन एराउन्ड रेटमा तपाईँको गाडी बिकिरहेको छ त्यो फिगर आउट गर्नुपर्ने हुन्छ। किनभने तपाईँको प्राइजिङले नै डिटरमाइन गर्छ कि तपाईँको गाडी कतिको चाँडो बिक्छ अथवा कतिको ढिलो बिक्छ। सो एउटा कम्पिटेटिभ प्राइजिङ, एग्रेसिभ प्राइजिङ नै एउटा one of the greatest technique हो तपाईँको गाडी छिटोभन्दा छिटो सेल गर्नुको लागि। यदि तपाईँलाई थाहा छैन तपाईँको गाडीको मार्केट भ्यालु कति आउँछ भनेर, so you can for reference Facebook market place अथवा हाम्रो बजार यताउता हेर्न सक्नुहुनेछ। तर मेक स्योर that तपाईँको प्राइसमा चाहिँ अलिकति नेगोसिएट गर्ने ठाउँ चाहिँ राख्नुहोस्, किनभने कुनै पनि फिक्स मूल्यमा कोही पनि कस्टमरले आएर सुरुमै गाडी हेरेर उठाएर लाँदैन। Everyone wants to negotiate in the price. So नेगोसिएसन्सको लागि चाहिँ तपाईँले स्पेस राख्दा धेरै नै बेटर हुन्छ। र अर्को कुरा जसले चाहिँ तपाईँको गाडीको प्राइस डिटरमाइन गर्छ त्यो हो तपाईँको लोकेसन। फर इक्जाम्पल तपाईँ कुनै पनि ठुलो सिटीमा हुनुहुन्छ, फर इक्जाम्पल काठमाडौँलाई लिनुहोस् र तपाईँको गाडी बागमती रजिस्ट्रेसन छ। अनि फर इक्जाम्पल अर्को पाटोतिर तपाईँ मानौँ सुदूरपश्चिममा हुनुहुन्छ, तपाईँको गाडी सुदूरपश्चिमको नम्बर छ। सो कम्पेरिटिभली हेर्ने हो भने तपाईँको सेम गाडी बागमतीको नम्बर हुँदा र काठमाडौँमा हुँदाखेरि 50,000देखि 1 लाख रुपियाँको बढी भ्यालुएसन आउँछ भने तपाईँको सेम गाडी सुदूरपश्चिमको नम्बर हुँदा सुदूरपश्चिममा तपाईँ हुनुहुन्छ भने 50,000देखि 1 लाख घटबढ हुनसक्छ। किनभने जहाँ धेरै पपुलेसन त्यहाँ धेरै डिमान्ड, त्यो तपाईँहरूलाई थाहा नै छ होला। कस्टमर जहाँ धेरै हुन्छ त्यहाँ प्राइस धेरै आउँछ, डिमान्ड धेरै भएपछि अभियसली अलिकति प्राइस धेरै पनि हुने भइहाल्यो। सो यो कुरालाई पनि तपाईँले कन्सिडर गर्नुपर्ने हुनेछ। So let's move to the third process which is advertising your car. अब तपाईँले गाडी बेच्न त खोज्नु भएको छ, तपाईँलाई मात्र थाहा भएर भएन कि तपाईँको गाडी बिक्रीमा छ भनेर। तपाईँले सबैको अगाडि तपाईँले थाहा दिनु पऱ्यो कि तपाईँको गाडी बिक्रीमा छ भनेर। सो यो कुरा, यो प्रोसेसको लागि चाहिँ एकदम effective and best way to market your car is obviously Facebook Marketplace। म पर्सनल्ली पनि एकदम धेरै एक्टिभ छु फेसबुक मार्केट प्लेसमा र अरू मेथडहरूभन्दा यो एकदम इफेक्टिभ छ। तपाईँले कस्टमरहरूसँग डिरेक्ट कुरा गर्न पाउनुहुन्छ, डिरेक्ट नेगोसिएट गर्नुहुनेछ। तपाईँले ठ्याक्क आफ्नो गाडीको फोटो, राम्रो प्रोफेसनल फोटो, भित्र बाहिर क्लिन फोटो खिचेर तपाईँले मार्केट प्लेसमा हाल्नुभयो भने तपाईँको नजिकको इन्ट्रेस्टेड मान्छेहरूले त्यो देख्नुहुनेछ र यदि उहाँहरूलाई तपाईँको गाडीमा इन्ट्रेस्ट जाग्यो भने तपाईँहरू कुरा गर्न सक्नुहुनेछ। अनि यो मार्केट प्लेसमा लिस्ट गर्दाखेरि गर्नै नहुने मिस्टेक चाहिँ म तपाईँहरूलाई भन्छु। मैले कतिपय लिस्टिङहरू मार्केट प्लेसमा देखिरहेको हुन्छु जहाँ चाहिँ अधुरो डिटेल्सहरू हुन्छ। फर इक्जाम्पल, गाडीको एउटा अथवा दुईवटा मात्र फोटो हुन्छ, अनि त्यसपछि फर सेल भनेर मात्र लेख्नु भएको हुन्छ, न मेक इयर हुन्छ, न किलोमिटर रनिङ हुन्छ, न अनरसिप कतिजना छ भनेर, न त त्यो पुरै डिटेल्स नै हुन्छ। त्यो त्यसरी तपाईँले लिस्टिङ गर्नुभयो भने चाहिँ तपाईँलाई के हुन्छ भने मान्छेको एउटा जुन इन्ट्रेस्ट गएको हुन्छ गाडीमा, त्यो पनि फेडअप भएर जान्छ, होइन? सो मेक स्योर तपाईँले गाडी तपाईँको लिस्टिङ गर्दा तपाईँको फोटो एकदम बेस्ट पोसिबल हाल्नुहोस्। गाडी सफा गरेर बल्ल फोटो खिचेर हाल्नुहोस्, त्यतिकै हिलो फोटो नहाल्नुहोस्, गाडी हिलो भएको बेलामा फोटो नहाल्नुहोस्। अर्को कुरा, तपाईँको किलोमिटर रनिङ कति छ, मेक इयर कहिलेको हो, कुन भेरिएन्ट हो, पेट्रोल इन्जिन कि डिजेल, अनि त्यसपछि तपाईँको अहिलेसम्म अनर हिस्ट्री कतिजनाले अन गरिसक्नु भएको छ, यदि तपाईँको सर्भिसिङ हिस्ट्री छ भने त्यो पनि मेन्सन गर्नुहोला। सो यसरी तपाईँले सबै कुरा मेन्सन गरेर राख्नुभयो भने चाहिँ पोसिबिलिटी चाहिँ धेरै हुन्छ मान्छेहरू तपाईँको गाडीमा इन्ट्रेस्टेड हुने। सो यही प्रोसेसमा चाहिँ तपाईँको गाडी मार्केटिङ गर्ने अर्को एउटा उपाय भनेको तपाईँको रेगुलर तपाईँले जहाँ चाहिँ तपाईँले आफ्नो गाडी सर्भिसिङ गराइराख्नु भएको छ अथवा तपाईँको लोकल मार्केटमा चाहिँ तपाईँले गइराख्ने सर्भिस सेन्टरमा तपाईँले भन्न सक्नुहुन्छ कि मेरो गाडी बिक्रीमा छ भनेर। मैले धेरैचोटि त्यसरी पनि गाडी सेल गरिसकेको छु। म्याक्सिमम् कस्टमरहरू जसलाई मार्केट प्लेसको आइडिया हुन्न, अनलाइन मार्केटको आइडिया हुन्न, उहाँहरू चाहिँ ग्यारेज ग्यारेज गरेर सोध्दै हिँड्ने गर्नुहुन्छ। If any उहाँहरूको कन्ट्याक्टमा कुनै गाडी बिक्रीमा छ कि छैन भनेर मेकानिकहरूलाई सोध्दै हुनुहुन्छ। सो तपाईँले तपाईँको मेकानिकलाई भन्नुभयो कि मेरो गाडी बिक्रीमा छ, यदि तपाईँसँग कोही कस्टमर छ भने let's make a deal, गाडी देखाऊँ भनेर भन्नुभयो भने that could be also another effective way to sell your car, किनभने मेकानिकहरूलाई मान्छेले इजिली ट्रस्ट गर्छ। सो यदि तपाईँको गाडी फिट एन्ड फाइन छ, बेच्न चाहनुहुन्छ, मेकानिकलाई भन्नुभयो भने अलिकति मेकानिकलाई तपाईँको गाडीप्रति इन्ट्रेस्ट जगाउन तपाईँले के पनि भन्न सक्नुहुनेछ भने, so if you sell this car then अलिकति मैले तपाईँलाई चाहिँ सर्टेन एमाउन्ट चाहिँ यो गाडी बिक्री भयो भने तपाईँलाई दिनेछु भनेर भन्नुभयो भने अझ मेकानिकहरू मोर प्यासनेटली भएर तपाईँको गाडी सेल गर्नमा लाग्नुहुनेछ। सो यो चाहिँ one of the most another effective way हो after Facebook Marketplace listing। अनि त्यसपछिको थर्ड मार्केटिङ आइडिया भनेको, मार्केटिङ भन्दा पनि यदि तपाईँलाई क्यासको सर्टेज छ, पैसा इमर्जेन्सी चाहिएको छ भने तपाईँ जान सक्नुहुन्छ डिरेक्टली तपाईँको नजिकै कुनै भएको रिकन्डिसन सेन्टरहरूमा। तर तपाईँ रिकन्डिसन सेन्टर जानु अघि यो कुरा चाहिँ माइन्डमा राखेर जानु कि तपाईँले जुन रेटमा तपाईँले कस्टमरलाई बेच्ने प्लान बनाउँदै हुनुहुन्थ्यो, त्यो रेटको भ्यालुएसन तपाईँको गाडीको आउँदैन। Recondition are there for making some profits out of cars, by selling cars, I mean. So यदि तपाईँ रिकन्डिसनमा गाडी बेच्न जाँदै हुनुहुन्छ भने 50,000, 1 लाख, 1.5 लाखसम्म तपाईँको भ्यालुएसन डाउन हुनसक्छ। सो त्यो चाहिँ तपाईँले मेन्टली प्रिपेयर भएर जान सक्नुहुनेछ। सो त्यो चाहिँ एउटा थर्ड अप्सन थियो भने फोर्थ अप्सन तपाईँहरूको लागि के रहेको छ भने, एज मैले तपाईँहरूलाई पहिला पनि भनिसकेँ, पर्सनल्ली म पनि गाडीहरू बिक्री गर्छु। सो मेरो पनि मसँग पनि ह्यान्डफुल एमाउन्ट अफ कस्टमर हुनुहुन्छ, मसँग नि राम्रो इन्क्वायरी आउँछ गाडीको लागि। यदि तपाईँको गाडी मेरो मार्फतबाट बेच्न चाहनुहुन्छ भने पनि त्यो अप्सन पनि तपाईँसँग रहेको छ। यदि तपाईँ मेरो मार्फतबाट बेच्न चाहनुहुन्छ भने इन्स्टा युजर नेम मैले स्क्रिनमा देखाइरहेको छु, हालिदिइरहेको छु, त्यहाँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यहाँबाट पनि स्लोली हामीले गाडी बेच्न सकिनेछ। त्यो पनि एउटा तपाईँको लागि पोसिबल अप्सन हुनसक्छ। तर तपाईँको लागि इन्स्ट्यान्ट क्यास चाहिएको छ, भर्खर भर्खर गाडी बेच्नुपर्ने छ भने recondition might be the best option for you, but make sure that you are ready to negotiate good amount of money if you want to sell your car एकदम चाँडो, होइन? सो यो चाहिँ थियो गाडी मार्केटिङ कसरी गर्ने प्रोसेस। यो चाहिँ थियो हाम्रो थर्ड प्रोसेस। Now अब फोर्थ प्रोसेस हो finalizing the deal। For example, तपाईँले मार्केट प्लेसबाट अथवा पर्सनल्ली आफ्नो कन्ट्याक्टबाट, जुन लोकल कन्ट्याक्टबाट अथवा रिकन्डिसनबाट तपाईँले एउटा डिल, राम्रो डिल पाउनुभयो, जुनमा चाहिँ तपाईँले चित्त बुझ्यो। अब के गर्ने त? अब तपाईँले गर्नुपर्ने फर्स्ट स्टेप भनेको टु फाइनलाइज the deal. यदि तपाईँको गाडी कसैलाई मन परेको छ भने मेक स्योर तपाईँले इन्स्ट्यान्ट त्यो बेला नै उहाँहरूसँग अलिकति भए पनि बुकिङ अमाउन्ट माग्नुहोस्, किनभने मान्छेको अहिले अप्सन धेरै छ मार्केटमा। सो तपाईँको गाडी मन पऱ्यो, हेऱ्यो, किन्छु भन्यो, एक हप्तापछि आउँछु भन्नुभयो फर इक्जाम्पल। सो एक हप्तासम्म मान्छेको माइन्ड बदलिसक्छ। So if you think anyone is interested in your car, so spot to spot तपाईँलाई अलिकति भए पनि बुकिङ अमाउन्ट माग्न सक्नुहुन्छ। त्यो भयो भने तपाईँ स्योर हुनुहुन्छ कि तपाईँको गाडी सोल्ड आउट भइसक्यो भनेर। यदि तपाईँको गाडीमा चाहिँ कोही इन्ट्रेस्टेड हुनुभयो तर तपाईँलाई त्यसरी बुकिङ अमाउन्ट चाहिँ छोड्न सक्नु भएन भने you can keep going on searching the other people who are interested in your car. पैसा तपाईँको हातमा नआएसम्म डिल फाइनल भनेर कहिले पनि हुँदैन। म कतिचोटि यस्तो सिचुएसनमा परिसकेको छु कि म गाडी बेचेँ भनेर ढुक्क बसेको मान्छे लास्ट आवरमा आएर डिल क्यान्सल भएको इक्जाम्पल धेरै छ। So this is one of the main point जुनले चाहिँ तपाईँलाई एकदम हेल्प गर्न सक्छ र यो चाहिँ तपाईँले जसरी पनि सकेसम्म ट्राई गर्नुहोला to receive a booking amount. र तपाईँहरू ट्राई गर्नुहोस् सकेसम्म म्याक्सिमम् मान्छेहरूलाई गाडी देखाउन, किनभने जति धेरैजनालाई गाडी देखाउनु भयो त्यति धेरै प्रोभाबिलिटी हुन्छ त्यहाँमध्येबाट कोही तपाईँको गाडीमा इन्ट्रेस्टेड भएर गाडी किन्ने। र अर्को एउटा टिप्स भनौँ, म तपाईँहरूलाई के दिन चाहन्छु भने तपाईँको जुन पनि तपाईँ सिटीमा हुनुहुन्छ भने तपाईँ आफ्नो गाडी देखाउन भनेर लङ डिस्टेन्स चाहिँ कहिले पनि ट्राभल नगर्नुहोस्। यदि कोही तपाईँको गाडीमा इन्ट्रेस्टेड छ भने ऊ आफै तपाईँको ठाउँमा आउँछ। हो, it is good that certain distance 5 kilometre, 10 किलोमिटरसम्म तपाईँ जान सक्नुहुनेछ एउटा मिटिङ पोइन्ट फिक्स गरेर। तर तपाईँ गाडी नै देखाउन भनेर उसको घर घरमा चाहिँ नजानुहोस् जो चाहिँ इन्ट्रेस्टेड हुन्छ तपाईँको। त्यो गर्दाखेरि चाहिँ तपाईँ प्रेसरमा पर्न सक्नुहुनेछ, किनभने त्यसरी चाहिँ उसलाई नेगोसिएसन्सको चान्स अलिक बढी हुन्छ, किनभने मेरो घरसम्मै देखाउन आयो भने चाहिँ त म अझै नेगोसिएट गर्छु भन्ने एउटा मान्छेको माइन्डसेट हुन्छ। सो यो गल्ती चाहिँ तपाईँ नगर्नु होला यदि तपाईँ आफ्नो गाडीको राम्रो रेट चाहनुहुन्छ भने। अब यो होल जर्नीको लास्ट प्रोसेस अथवा लास्ट स्टेप रहेको छ, जुन चाहिँ डिल फाइनलाइजिङ भइसकेपछि तपाईँले जुन पैसा रिसिभ गर्नुहुन्छ, यदि तपाईँको गाडी क्यासमा छ भने make sure to sell your car in full cash. अहिले चाहिँ मान्छेहरूले चाहिँ के ट्रेन्ड चलिरहेको छ भने अलिकति बुकिङ एमाउन्ट दिने, अनि त्यसपछि लाइक फर इक्जाम्पल तपाईँको गाडी 20 लाखमा बेच्नुभयो, 2-3 लाख दिने अनि गाडी लैजाने, अनि त्यसपछि मानौँ एक महिनामा पास गर्छु भन्ने, अनि त्यसपछि कन्ट्याक्टलेस भइदिने।
अरे बाप रे, ये तो धोती खोल रहा है।
त्यो भयो भने चाहिँ तपाईँले त्योभन्दा ठुलो ह्याजल केही पनि हुन्न। सो सकेसम्म ट्राई गर्नुहोस् कि तपाईँको गाडी फुल क्यासमा बेच्ने ट्राई गर्नुहोस्। यदि भएन भने पनि मिनिमम 50देखि 60%सम्म बुकिङ एमाउन्ट लिनुहोस् र जुन तपाईँको कस्टमरले तपाईँलाई डेडलाइन दिएको छ, यो दिनभित्र मैले गाडी पास गर्छु भनेर, त्यो दिनको एउटा चेक लिनुहोस्। फुल एमाउन्टको जति पनि एमाउन्ट तपाईँले लिन बाँकी छ त्यो एमाउन्टको चेक लिनुहोस्। अनि तपाईँले डिल त्यसरी फाइनलाइज गरिसकेपछि वकिलकोमा गएर एउटा प्रपर नेपाली कागज बनाउनुहोस्, जुनमा चाहिँ तपाईँको नाम, किन्ने मान्छेको नाम, ठेगाना, गाडीको डिटेल्स सब खुलाएर, मूल्य सब खुलाएर, यति पैसा दियो, यति पैसा लियो भनेर एउटा एग्रिमेन्ट बनाउनुहोस् र त्यो एग्रिमेन्ट लगेर तपाईँको वडामा दर्ता गर्नुहोस्। किनभने यो सानो प्रोसेसले तपाईँलाई भोलि ठुलो जोखिमबाट बचाउन सक्छ। किनभने तपाईँले भोलि केही पनि इस्युज पऱ्यो भने तपाईँको पैसा टाइममा कलेक्सन भएन अथवा तपाईँको गाडी पछि गएर मिसयुज भयो भने त्यो कागजले चाहिँ तपाईँलाई एकदम हेल्प गर्न सक्छ। सो आजको भिडियोमा मैले चाहिँ तपाईँहरूलाई सेयर गरेँ कसरी तपाईँहरूले गाडी आफ्नो सजिलै बेच्न सक्नुहुनेछ। होप तपाईँलाई यो भिडियो राम्रो लाग्यो होला र यसै गरी गाडीसँग सम्बन्धित अरू पनि भिडियो हेर्न चाहनुहुन्छ भने make sure that you subscribe my channel. र यदि तपाईँलाई पनि तपाईँको गाडीको ओनरसिप रिभ्यू बनाउन मन लागेको छ, हाम्रो च्यानलमा तपाईँको गाडी फिचर गर्न मन लागेको छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामी चाहिँ यदि तपाईँ काठमाडौँ आसपास, पोखरा आसपास, चितवन आसपास हुनुहुन्छ भने we can meet, we can make a video to post on our YouTube channel. त्यसले चाहिँ मलाई पनि सपोर्ट हुनेछ। हामी भेट्नेछौँ फेरि यसरी नै अर्को भिडियोमा। हस् त, धन्यवाद।